नमस्ते। आज हामी गणेश नेपालीले आत्महत्या किन गरे र नेपालमा यस्तो प्रकारको आत्महत्या कसरी हुन्छ र आत्महत्यासम्म पुर्याउने चालक बल के हो र मान्छे आत्महत्यासम्म कसरी पुग्छ भन्ने विषयमा केही चर्चा गर्दैछौँ। सुरुमा प्रहरी र सेनाको केही चर्चा गरौँ र नेपालको प्रहरी र सेना मरेको लासहरूको जत्था हो। हामीले देख्यौँ नि, तिब्बती सेनाले राष्ट्रको ऐतिहासिक धरोहरहरू आगो लगाउँदा मरेको लास जस्तो भएर बस्छ र बालेनले गरिबको टहरामा डोजर हान्दा बन्दुक ताकेर बस्ने त सेना छ। सुस्तामा इन्डियनहरूले सीमा मिच्दा जनता लडिरहेको छ, सेना ब्यारेकमा विदेशीको दिसा पिसाब खाएर बसिरहेको छ र विदेशीले नेपालको सेना र प्रहरी पुरै ध्वस्त पार्न खोजिरहेका छन् र बदनाम गरेपछि आधिकारिकता समाप्त हुन्छ र आधिकारिकता आस्था र आशाबाट प्राप्त हुन्छ। कसैले आस्था पनि नराख्ने र कसैले आशा पनि नगर्ने भएपछि मान्छे आफै पतन हुन्छ। र नियम कानुन सबै निर्मित कुराहरू हुन्। हामी मान्छे हौँ, हामीले नियम कानुनभन्दा पहिलो मानवता हेर्ने हो। यदि नियम कानुन मानवता विरोधी छ, समाज विरोधी छ, जनविरोधी छ भने त्यो बहिष्कार गरेर मानवताको हितमा उभिनुपर्ने हुन्छ। र यस्तो चेतना यहाँको लासहरूमा छैन। हाकिमले मेरो दिशा खा भन्यो भने हस् हजुर भनेर कपकप खाने त प्रहरी छ। र गरिबको विवशता बाध्यता देखेर यिनीहरूको आँखाबाट आँसु झर्दैन र यिनीहरू पुरै भाव मरेको लास जस्तो भएका छन्। र बालेनको आदेशमा महानगरको प्रहरीले कसरी निर्ममता र क्रूरतापूर्वक सडकमा साग बेच्ने गरिबहरूको दमन गर्यो। यस्तो पिचासवृत्ति काम गर्न बाध्य छन् यहाँका प्रहरीहरू। अब यस्तो बाध्यता कसरी पैदा हुन्छ? जागिरको सवाल छ। जागिरबाट निकालिदियो भने घरमा चुलो बल्दैन। हिजो पो दाउराबाट खाना पकाइन्थ्यो, घरमा भकारीका भकारी धान कोदो मकै हुन्थ्यो। अरू केही नभए पनि खान बस्न समस्या थिएन। अहिले त न घर छ न खाने अन्न छ, के पनि छैन र जे गर भन्छ त्यो गर्न बाध्य छ। नेपाली पुरै नाङ्गो भएको छ। भोलि गणेश नेपालीको जस्तो दिन यहाँको सेना र प्रहरीको पनि आउँछ। जनता सबल छ भने त कर उठ्छ र यिनीहरूले तलब थाप्लान् र जनतालाई नै नाङ्गो बनाएपछि प्रहरी र सेनाले के खाने? हामीले विशेष गरी आत्महत्याको आध्यात्मिक पाटो हेरौँ। हामीले आत्महत्या बुझ्नुभन्दा पहिला हाम्रो शरीर कुन कुन चिजहरूबाट सञ्चालन भएको हुन्छ त्यो बुझ्नुपर्ने हुन्छ। हाम्रो शरीर विशेष गरी तीन तत्त्वबाट सञ्चालन हुन्छ। पहिलो आत्मा, जसले बाह्य भाव आभास गरेर जीवन दिन्छ। दोस्रो दिमाग, जसले आभास गरेको कुरा व्याख्या गर्छ। तेस्रो भौतिक शरीरले र आत्माले आभास गरेको कुरा र दिमागले दिएको निर्देशन कार्यान्वयनमा लान्छ। र यो आध्यात्मिक पाटो भयो र यसलाई अलि हामीले अनुभव गरेको चिजहरूबाट प्रष्ट बन्न खोजौँ। जस्तै हामीले दिनभरि काम गऱ्यौँ भने हाम्रो शरीर थाक्छ। थाकेको आभास आत्माले गर्छ, दिमागले व्याख्या गर्छ। यदि आत्माले आभास गरेन र दिमागले व्याख्या गरेन भने हाम्रो शरीर कहिले पनि थाक्दैन। अर्को पनि एउटा उदाहरण हेरौँ र कुनै केटी मान्छेको हात कुनै अन्जान व्यक्तिले समात्यो भने त्यो केटीमा असहज आभास हुन्छ र दिमागले तेरो हात कुनै अन्जान व्यक्तिले समातेको छ, प्रतिकार गर भनेर निर्देश दिन्छ। र त्यही हात उसको प्रेमीले समात्यो भने उसमा आनन्द आभास हुन्छ। र फरक के छ त? कुरा त एउटै हो, दुवैले हात समातेको हो, आभास र व्याख्या फरक छ। उसको प्रेमीले दिमाग नियन्त्रण गरेको छ, त्यसैले आनन्द आभास हुन्छ। तर त्यो अन्जान व्यक्तिले दिमाग नियन्त्रण गरेको छैन, उसमा पीडा आभास हुन्छ। अनि अर्को कुरा, कुनै अन्जान व्यक्तिले जबरजस्ती संसर्ग गर्दा केटीमा आफू बलात्कृत भएको आभास हुन्छ, तर त्यही काम उसको प्रेमीले गर्दा प्रेमको आभास हुन्छ। काम त एउटै छ, तर व्याख्या फरक छ। मैले भन्न खोजेको, यदि मान्छेको आभास गर्ने आत्मा र व्याख्या गर्ने दिमाग नियन्त्रण गर्यो भने शरीर पुरै लास जस्तो हुन्छ। शरीर त एउटा भौतिक लास हो, जसले न आवाज गर्न सक्छ, न रिसाउन सक्छ, न खुसी हुन सक्छ। सबै कुरा हामीले बाह्य भाव कसरी आभास गर्छौँ भन्ने कुराबाट निर्धारण हुन्छ। अब मान्छे आत्महत्या गर्ने स्थानमा कसरी पुग्छ त्यतातिर प्रवेश गरौँ।
बाह्य प्रभावले अन्तर्निहित भावमा प्रहार गरेपछि दिमागले सोच्न थाल्छ। यदि सोच सिधा रेखामा बग्यो भने त्यसले केही पनि असर गर्दैन। जब एउटा सोच अर्को सोचसँग बाजिन थाल्छ, त्यसपछि मान्छे सोच्नै नसक्ने स्थानमा पुग्छ। सोच भनेको धागोको गाँठो जस्तो हो। यदि गाँठो सर्लक्क मिलाएर राख्यो भने त्यो सहजै फुस्किन्छ र यदि विभिन्न कडीहरूमा जोल्ठियो भने त्यो फ्याँक्नै पर्ने हुन्छ र फुकाउनै नसक्ने स्थिति भएपछि गर्ने के त? भौतिक रूपमा पीडा पाएको मान्छेले बाहिर समस्या देख्छ, आत्मिक वा मनोवैज्ञानिक रूपमा पीडा पाएको मान्छेले आफ्नै शरीरमा दोष देख्छ। आफ्नै शरीर दोषी भएपछि गर्ने के त? आत्महत्याको विकल्प छैन। अनि अर्को कुरा, हामी आफैले घरमा पालेको कुकुर पनि यदि कुना च्याप्यौँ भने उसले टोक्न आउँछ। आफ्नो अस्तित्व नै सङ्कटमा पुगेको आभास भएपछि दिमागले काम गर्दैन, आक्रामक बनेर आक्रमण गर्न थाल्छ। मैले भन्न खोजेको, यदि भाग्ने ठाउँ छ भने भाग्छ, यदि भाग्ने ठाउँ छैन भने उसले त्यो अवस्थामा जे पनि गरिदिन्छ। जस्तै नेपाली ब्रोले आफ्नै श्रीमतीको हत्या किन गर्यो त? श्रीमतीले सम्बन्ध विच्छेदको मुद्दा हालेको छ। यदि मुद्दा श्रीमतीको पक्षमा फैसला भयो भने नेपाली ब्रो भागेर जाने कहाँ? जागिर छैन, त्यही श्रीमतीको कमाइ खाएर बसेको छ, घरमा घर श्रीमतीको नाममा छ, उसको नाममा त केही पनि छैन। उसले आफू भाग्नै नसक्ने गरी कुना च्यापिएको आभास गर्यो, गर्ने के त? उसले सारा समस्याको दोष श्रीमतीमा देख्यो र श्रीमती हत्या गर्यो। डिप्रेसनमा पुगेको मान्छेले सारा समस्या आफैमा देख्छ, उसले आफ्नै आत्मदाह गर्छ। मैले भन्न खोजेको, भाग्नै नसक्ने गरी कुना च्यापिएपछि मान्छेले दोषी खोज्छ। यदि यो मेरो दोष होइन फलानुको दोष हो भन्ने निष्कर्षमा पुग्यो भने फलानुको हत्या गरिदिन्छ। यदि यसको सारा दोष म आफै हुँ भन्ने आभास गर्यो भने आत्महत्या गरिदिन्छ। र भदौमा अमेरिकनहरूले प्रायोजन गरेको कथित जेनजी आन्दोलनबाट बनेको बालेनको गिरोह दलाई लामाको सरकार हो र यिनीहरूले सुकुम्बासी बस्ती किन यसरी क्रूरता र बर्बरतापूर्वक आक्रमण गरे? रासोपाको सयौं पटकेहरूले सरकारी जग्गा कब्जा गरेर घर बनाएका रहेछन्। एउटाको घरमा पनि डोजर चल्यो, चलेन। सरकारी जग्गा कब्जा गरेर घर बनाउने केपी खनाल भन्ने चटकेले मेरो बाउ आमाले दुःख गरेर बनाएको घर हो, म डोजर चल्न दिन्न भन्छ। र त्यो गरिबले चाहिँ चोरेर बनाएको टहरा हो र। अब यस्तो फटाहरू छन्। सागर ढकाल जस्तो पकेटमाराहरूले त खोलाको मुखै थुनेर घर बनाएका छन्। कथित अनुशासनको भ्रममा सवारी चालकहरूमाथि दशौं हजारदेखि लाखौंसम्मको जरिवाना राखेर किन यस्तो निर्दयी व्यवहार गरे त? र यिनीहरूको मिसन भनेको नेपाली विदेश लखेट्ने र तिब्बती सेना नेपाल भित्राएर चीनमाथि आक्रमण गर्ने हो। नेपाली त स्वतन्त्र तिब्बतको लागि लड्दैन। सुरुमा सारा सडक पेटीमा साग बेचेर लत्ता कपडा बेचेर आफ्नो व्यवहार धान्दै आएका गरिब नेपालीमाथि क्रूरता र बर्बरतापूर्वक आक्रमण गरेर विदेश लखेट्यो। त्यसपछि सुकुम्बासी बस्तीमा डोजर हान्यो। अब तिनीहरू पनि विदेश जान बाध्य हुन्छन् र काठमाडौँमा पठाओ, इनड्राइभ, याङ्गो चलाएर सवारी साधन चलाएर जिनतिन जीवन धान्ने चालकहरूको सङ्ख्या लाखौँमा छन्। हामी आफै कल्पना गरौँ न, एउटा पठाओ चलाउने चालकले 10 घन्टा खटेर काम गर्यो भने अधिकतम 3000 आम्दानी गर्छ र सानो गल्ती गरेकै भरमा एकैचोटिमा 15-20 हजारको जरिवाना ठटाएपछि के हुन्छ त? उसको घर कसरी चल्छ? र गाउँ गएर खेतीपाती गरौँ, न राज्यले अनुदान दिन्छ न उत्पादन गरेको सामानको बेच्ने बजार दिन्छ। र चीनले आफ्नो देशको कृषिजन्य उत्पादन कूटनीतिक सम्बन्ध राखेर संसारभर बेच्छ। हाम्रा यहाँका विदेशीले पालेका बौला कुकुरहरूलाई कसले गन्ने? आफ्नो दिमागले काम गर्ने मान्छेको कूटनीति हुन्छ, कसैले ढोका रुङ्न पालेको कुकुरको के कूटनीति हुन्छ? र नेपालीले आफू सहाराविहीन भएको आवाज गरेको छ। खाडी जाउँ खाडीमा त्यस्तो छ, देशमा बस्यौँ यस्तो क्रूर पिचासहरूको शासन छ, गर्ने के त, जाने कहाँ? 15-20 हजारको चिट हान्दैपछि रमेश नेपालीको दिमागले कामै गरेन, पेट्रोल खनाएर आत्महत्या गर्यो। मैले भने नि, यिनीहरूको एक सूत्रीय मिसन भनेकै नेपाली नेपालबाट खेद्ने र नेपालमा तिब्बत हान्ने जत्था तयार गर्ने हो र भदौमा भएको जेनजी आन्दोलनको सारा खर्च पर्च बेहोर्ने जत्था जम्मा गर्ने काम अमेरिकाले गरेको हो भन्ने कुरा उनकै ग्रे जोन भन्ने पत्रिकामा छापेको छ। र नेपालबाट नेपाली खेद्ने काम बालेनले मात्रै गरेको होइन, यो 2046 सालदेखिकै मिसन हो। सुरुमा सारा उद्योग कल कारखाना बेचेर माओवादी युद्ध चर्काए र माओवादी 12 बुँदेको हलोमा नारेर जोत्न थालेपछि वैदेशिक रोजगारको नाममा माओवादीमा लागेका सारा जत्था विदेश धपाए र बालेनको काम पनि त्यसकै निरन्तरता मात्रै हो। रूप फरक छ, खोल फरक छ, नारा फरक छ। हामी के कुरामा स्पष्ट हुनुपर्छ भने सुरुमा भोट थाप्न पुराना दलालहरूमाथि दोष थोपेर आफू एकदम राम्रो बन्ने र आफू सत्तामा पुगेपछि पुरानोले जे गर्यो आफूले पनि त्यही गर्ने। पहिला हामीले देख्यौँ नि, सेरेको सत्ता छ भने ओली सडकमा बसेर बौला कुकुर जस्तो भुक्ने, म यसो गर्छु म उसो गर्छु भन्ने, सत्ता ढाल्ने र सत्तामा पुगेपछि सेरेकै काममा निरन्तरता दिने। सेरे सडकमा झर्छ, ओलीको विरोध गर्छ र ओलीको सत्ता ढाल्छ, आफू सत्तामा पुगेपछि त्यही काम गर्छ। र बालेनको गिरोहले गरेको पनि यही हो। जनवादी बन्नको निम्ति अब राष्ट्रिय परिचय पत्र घर घरमा पुर्याइदिन्छौँ, लाइसेन्स घर घरमा पुर्याइदिन्छौँ भन्दैछ। राष्ट्रिय परिचय पत्र लाइसेन्स घर घरमा नपुगेर नेपाल यस्तो भएको हो। नेपाली जागिर नपाएर, खाना नपाएर, उपचार गर्न नसकेर, पढ्न नपाएर रुँदै विदेश हिँडिरहेको छ। त्यतातिर यिनको ध्यान जाँदैन। रोजगार कसरी सिर्जना गर्ने, उपचार कसरी दिने, शिक्षा कसरी निःशुल्क गर्ने, त्यो विषयमा कोही पनि बोल्दैन। भन्छ के त, त्यो पुरै डिजिटलाइज गर्ने। नेपाल डिजिटलाइज नभएर यस्तो भएको हो। डिजिटलाइज भयो भने नेपालीले शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षा सबै पाउँछ। मैले भन्न खोजेको आधारभूत आवश्यकताको बारेमा कुरै नगर्ने र यस्तै यस्तै वाहियात कुरा गर्ने र मान्छे वाक्क दिक्क बनाएर विदेश खेद्ने र यिनीहरूको वास्तविक चरित्र बजारको रन्डो जस्तो छ। रन्डोले केटी पट्याउन बेला जस्तो नाटक गरिरहेको हुन्छ, रासोपाका पुराना दलालहरूले पनि त्यस्तै खालको नाटकहरू गरिरहेका छन्। रासोपा पुराना दलालहरूभन्दा हजार गुणा घातक छन्। अहिले यिनीहरू पुरानो दलीय संरचना ध्वस्त पार्न खोजिरहेका छन् र पुरानो दलाल संरचना ध्वस्त पारेर आफ्नो झोले नियुक्त गर्ने र त्यसपछि निर्विकल्प बनेर निरङ्कुश शासन लाद्ने। र सुदनको गिरोहले ओली पक्राउ गर्यो, भ्रष्टाचार गरेको सारा पैसा असुल्यो त। र यिनीहरूले हामीले यस्ता यस्ता भ्रष्टाचारी पक्राउ गर्यौँ भनेर नाटक गर्छन्। कुन भ्रष्टाचारीबाट कति करोड पैसा असुले? पुराना दलालहरू भन्थे नि, राजा वीरेन्द्रको स्विस ब्याङ्कमा यति अर्ब छ, उति अर्ब छ, त्यो पैसा नेपाल ल्याएर हामी नेपाल विकास गर्छौँ भन्थे। ल्याएर विकास गरे त? मुखुन्डो फरक ओढ्ने, काम पुरानै गर्ने। र यिनीहरू अपराधी हुन् र यिनीहरूले अपराधै गर्छन् भन्ने विषयमा हामी प्रष्ट हुनुपर्छ। हस्त, धन्यवाद।